नमस्ते, न्युज 19 टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर मगलसेन नगरपालिका वडा नम्बर 12 बाट खगेन्द्र बहादुर रावलजी हामीसँग हुनुहुन्छ। वर्तमान अवस्थामा उहाँले मगलसेन नगरपालिकाको समृद्धि विकासमा के गर्नुभयो, के दिनुभयो, सत्य तथ्य कुरा जनता बुझ्न र जान्न चाहन्छन्। वर्तमान अवस्थामा मगलसेन नगरपालिकाको वडा नम्बर 12 को समृद्धि विकासमा विशेष गरेर चाहिँ खगेन्द्र बहादुर रावलजीले के गर्नुभएछ त? सामाजिक क्षेत्रमा गरेका उत्कृष्ट कामहरू, भौतिक पूर्वाधार क्षेत्रमा गरेका उत्कृष्ट कामहरू, त्यसको साथै यहाँका अवस्था व्यवस्था परिवर्तनमा, शिक्षामा, स्वास्थ्यमा, बेरोजगारलाई स्वरोजगार के गर्नुभयो, के दिनुभयो र अब के नयाँ योजना गर्नुहुन्छ, यिनी विविध र पर्यटक र यहाँको कृषि र विभिन्न समस्या समाधानका लागि खगेन्द्र बहादुर रावलज्यूले गरेका विकास र योजना र उपलब्धिको बारेमा विशेष कुराकानी गर्न जाँदैछौँ। र त्यसका साथै उहाँले अब के गर्नुहुन्छ, कस्ता कस्ता योजना छन्, यी सम्पूर्णलाई चाहिँ हामीले चाहिँ विशेष विकासका योजना र उपलब्धिलाई प्रस्तुत गर्न गइरहेछौँ। स्वागत छ न्युज 19 टेलिभिजनमा मगलसेन नगरपालिका वडा नम्बर 12 बाट खगेन्द्र बहादुर रावल अध्यक्षज्यू।
धन्यवाद सर, नमस्कार यहाँलाई पनि र यहाँको नेपाल न्युज 99 टेलिभिजनलाई पनि धन्यवाद छ। र अब यहाँले जुन इन्टरभ्यूमा बोलाउनु भयो र यहाँलाई पुनः पनि धन्यवाद छ। अनि यो मगलसेन नगरपालिका वडा नम्बर 12 को सन्दर्भमा कुरा गर्दाखेरि हामी निर्वाचित भएको करिब 18 महिना पुगिसक्यो र 18 महिना बिचमा हामीले दुईवटा वार्षिक बजेटहरू विनियोजन गरेका छौँ र त्यो वार्षिक बजेट अन्तर्गतमा पहिलो वर्षको बजेटमा हामीले विभिन्न क्षेत्रमा खानेपानीका 6वटा सेक्टरमा, सिँचाइका 2वटा सेक्टरमा अनि त्यहाँको हेल्थ पोस्टमा प्रयोगशाला निर्माणको लागि, त्यसपछि आएर महिलाहरूको वर्कलोड घटाउनको लागि, त्यसपछि वर्कलोड घटाउनको लागि हामीले मिलको स्थापना र
जस्तो अब विशेष गरेर सामाजिक क्षेत्रमा अहिलेसम्म उत्कृष्ट काम गरेका चाहिँ खगेन्द्र बहादुर रावलज्यू के के गर्नुभयो? सामाजिक क्षेत्रमा व्यवस्थित बनाउन के के गर्नुभयो, नयाँ योजना के तयार पार्नुभएको छ हजुरले?
हामीले सामाजिक क्षेत्रलाई व्यवस्थित पार्नका लागि उहाँहरूलाई हरेक मान्छेलाई त्यो नगर त्यो वडालाई सुन्दर बनाउनका लागि विभिन्न योजना बनाएका छौँ र 3 वर्षे 5 वर्षे प्लानिङहरू बनाएका छौँ, जसमा खानेपानीको 3 वर्ष प्लानिङ गरेका छौँ र 3 वर्ष अन्तर्गत 5 वर्षमा हामीले प्रत्येक घरमा एक घर एक धारा स्थापना गर्नका लागि पहल गरेका छौँ भने अनि जातीय छुवाछुतको सन्दर्भमा छुवाछुत न्यूनीकरण गर्नका लागि हामी पहल गरिरहेका छौँ। स्थानीय स्तरमा महिलाप्रति लक्षित भएका बोक्सी विभिन्न छाउपडी कुप्रथाहरूलाई न्यूनीकरणका लागि सचेतीकरण गरिरहेका छौँ र त्यसपछि हरेक जमिनलाई सिँचाइयोग्य बनाउनका लागि अनि सिँचित गर्नका लागि बजेट विनियोजन गरेका छौँ। त्यस्तै पैसा नभएका व्यक्तिहरूलाई त्यहीँ स्थानीय स्तरमा नै उनीहरूले उपचार गरून् भनेर उहाँहरूलाई प्रयोगशालाको स्थापना गरेका छौँ। यी विविध कामहरू भइरहेका छन्।
विशेष गरेर भौतिक पूर्वाधार क्षेत्रमा बाटो, रोड, पुल मगलसेन वडा नम्बर 12 मा के कस्ता थिए पहिलाको अवस्था? तपाईँले अहिले आएर चाहिँ बाटो, रोड, पुल के के बनाउनु भयो र नयाँ योजना थप के गर्नुहुन्छ अध्यक्षज्यू तपाईँले?
अब विगतमा हरेक कुराहरू पहिलेदेखि नै अब बाटो पुल पुलेसाहरू स्थापना भइरहेका हुन्छन् र त्यसलाई व्यवस्थित गर्नका लागि र स्तर उन्नत गर्नका लागि हामीले थुप्रै योजनाहरूलाई अगाडि सारेका छौँ। अहिले त्यहाँका स्थानीय रोडहरूको स्तर उन्नतिका लागि मेरो कार्यकालपछि करिब 45 लाख रुपियाँ विनियोजन गरेर अनि विभिन्न ठाउँहरूमा ग्याबिङ वालहरू हाल्ने कामदेखि लिएर बाटोको स्तर उन्नति काम गर्ने गरी र बाटोलाई निरन्तर रूपमा उपयोग गर्न पहिला
कुन कुन क्षेत्रमा भौतिक बाटोहरू बनाउनु भयो हजुरले?
त्यही ओडाको भन्दाखेरि ठाँटीखान चौपाता ग्रामीण सडक छ, अनि मोगलसेन रामाजरा जाने सडकहरू छ, त्यसपछि आएर ठाँटीखान कालागाउँ जाने सडकहरू छ र बिर्कु खिमाडा हुने सडकहरू छन्। ती यावत सडकहरूलाई काहीँ नयाँ निर्माण भइरहेका छन् भने कसैलाई पुराना रोडहरूलाई स्तर उन्नति गर्ने कामहरू भइरहेको छ।
गर्नुभएको छ बजेटको?
हामीसँग अब नगरमा खास नेपाल सरकारले आर्थिक रूपमा अहिले समुन्नत छैन र त्यसपछि जुन बजेटहरूमा नगरपालिकामा एलोकेट भएको हुन्छ त्यो बजेटलाई गर्दाखेरि हामीले विभिन्न कुराहरू जुन नगरले हामीलाई बजेट दिएको हुन्छ त्यो बजेटको सीमामा रहेर र स्थानीय सरकार सञ्चालन 2074 को अधीनमा रहेर हामीले त्यो बजेटलाई पारदर्शी रूपमा जुन जुन सेक्टरमा जुन जुन त्यहाँ आवश्यकता वडामा आवश्यकता खट्किएका छन् र भौतिक निर्माण गर्नु अनिवार्य छ, अनिवार्य रूपहरूमा गर्नुपर्ने कुराहरूलाई विशेष जोड दिएका छौँ भने ती जोड अन्तर्गत पनि हामीले जस्तै सडकहरू निर्माण गरेका, सडकहरूमा रकम विनियोजन गरेका छौँ। सडक मर्मत लगायत सडकको स्तर उन्नति दुईटै कुराहरू भइरहेको छ भने पुराना कर्मगत योजनाहरूलाई निरन्तर गर्ने कामहरू गरिरहेका छौँ। पुराना खानेपानीहरू जुन सञ्चालन भइरहेका छन् र ती खानेपानी केही अवरुद्ध भएका ठाउँलाई त्यसलाई निकास दिनका लागि र नियमित सेवा सुचारू हुनका लागि भौतिक निर्माणहरू भइरहेका छन्। अहिले पनि हामी गइसकेपछि, हामी निर्वाचित भइसकेपछि त्यहाँ विभिन्न स्कुलहरूका नयाँ बिल्डिङहरू पनि स्थापना भइरहेका छन् र त्यसपछि आएर कर्मगत रूपहरूमा पनि स्कुलको बिल्डिङहरू माग्ने कामहरू भइरहेको छ। अहिले पनि हाम्रो स्वास्थ्य चौकीको भवन निर्माणका लागि 60 लाख रुपियाँ विनियोजन भइरहेको छ र त्यो 60 लाख पनि हामी निकट भविष्यमा नै भवन स्थापना हुनेछ र त्यो स्थापना भइसकेपछि जनताले क्वालिटी सर्भिस पाउनेछन् भन्ने कुराहरू यहाँहरूको माझमा र यहाँहरूको टेलिभिजन मार्फत भन्न चाहन्छु।
विशेष गरेर वर्तमान अवस्थामा शिक्षामा प्राइभेटभन्दा सरकारले व्यवस्थित गर्न चाहिँ खगेन्द्र बहादुर रावलजी तपाईँले के कस्ता काम गर्नुभयो? अझै व्यवस्थित र अझै राम्रो शिक्षालाई गर्न तपाईँले अब के गर्नुहुन्छ?
अहिले जुन सामुदायिक शिक्षाप्रति जनता र नागरिकहरूको जुन किसिमको नकारात्मक सोच छ र प्राइभेट विद्यालयप्रति मान्छेको मोहहरू बढिरहेको छ, त्यसलाई चिर्नका लागि सामुदायिक विद्यालयमा पढेका विद्यार्थीहरूले पनि अहिले राज्यका हरेक तहमा उनीहरू निपुण छन् र हरेक तहमा आफ्नो ऊर्जा देखाइरहेका छन्। ऊर्जा त्यसलाई पनि व्यवस्थित गर्नका लागि हामीले विद्यालयलाई अनुगमन गर्ने, शिक्षकहरूले नियमित भयो कि भएन भनेर हेर्ने, पठन पाठनको र सिकाइको क्रियाकलापहरू राम्रो छ कि छैन र उहाँहरूसँग छलफल र परामर्श गर्ने, अनि त्यसपछि विद्यालय अभिभावक र हामी विषयहरूमा छलफल गर्ने कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ। र जहाँसम्म विद्यालय अनुगमन गर्यो भने अनि ती विभिन्न ग्याप रहेका ठाउँहरू कसको कहाँनिर ग्याप छ त्यो ग्यापलाई पत्ता लगाएर त्यो अनुसारको कार्ययोजना बनाएर अगाडि हिँड्ने र त्यसपछि विद्यालयलाई व्यवस्थापन गर्ने र सामुदायिक विद्यालयप्रतिको नागरिकहरूलाई आकर्षणलाई वृद्धि गराउने हामी पहलमा लागिरहेका छौँ र त्यो अनुसार हाम्रो विभिन्न कार्यक्रमहरू, विभिन्न क्रियाकलापहरू सञ्चालन गरिरहेको कुराहरू यहाँहरूका टेलिभिजन मार्फतबाट जानकारी दिन चाहन्छौँ र सूचित गर्न चाहन्छौँ।
विशेष गरेर स्वास्थ्यमा औषधि भवन डाक्टरको नपुगेका ठाउँमा चाहिँ खगेन्द्र बहादुर रावलज्यू तपाईँले चाहिँ के कसरी स्वास्थ्यलाई राम्रो व्यवस्थित गर्न कार्यक्रम गर्नुभयो? अब नयाँ योजना के के तयार पारेर कहिलेसम्म स्वास्थ्य व्यवस्थित जनताले चाहे अनुसारको व्यवस्था गर्नुहुन्छ?
अहिले पनि अब जुन स्वास्थ्यप्रति जनताले जुन विश्वास गरेका छन् र त्यो विश्वासलाई ढल्न नदिनका लागि पनि हामीले अब त्यहाँका जनताको अवस्था हेरेर धन सम्पत्ति अथवा मान्छे पुँजी हुने मान्छे त बाहिर उपचार नेपालगञ्ज, काठमाडौँ र जालान र पुँजी नभएका व्यक्तिका लागि पनि मेरै कार्यकालपछि हामीले त्यहाँ प्रयोगशाला स्थापना गरेका छौँ। प्रयोगशालामा विभिन्न कुराहरूको प्रयोग हुनेछ अनि जस्तै अब टिबी सम्बन्धी, अब विभिन्न रोगहरू सम्बन्धी अनि टाइफाइड सम्बन्धी यस्ता रगत परीक्षणहरू भएमा त्यहीँ त्यसको निराकरण पत्ता लाग्ने र त्यो पत्ता लागिसकेपछि त्यही उपचार गर्ने, के रोग लागेको छ र के रोग त्यसलाई कसरी ठिक पार्ने भनेर त्यही अब ल्याबमा परीक्षण भइसकेपछि जनताले राहत पाउने कुराहरूले हामीले ल्याब स्थापना र अहिले यो वर्ष पनि ल्याबका सामग्री खरिद गर्नका लागि उझै ल्याबलाई व्यवस्थापन गर्नका लागि हामीले पहल गरिरहेका छौँ। राज्यले पनि पहल गरिरहेको छ र हामी स्थानीय सरकारको नाताले हामीले पनि पहल गरेर त्यसलाई उझै व्यवस्थापित कसरी बनाउने, नागरिकहरूलाई विभिन्न रिप्रोडक्टिभ हेल्थमा कसरी अग्रसर र सूचित बनाउने र विभिन्न रोग लाग्नुभन्दा रोग लाग्नु नदिनका लागि विभिन्न उपायहरू अपनाउनका लागि नागरिकलाई सचेतीकरण गर्नुका साथै अनि स्वास्थ्य संस्थामा काम गर्ने कर्मचारीहरूलाई पनि नियमित र नागरिकप्रति उत्तरदायी बनाउन हाम्रो पहल भइरहेको छ र त्यो अनुसार हामी अगाडि बढिरहेको कुरा यहाँहरूको टेलिभिजन मार्फत जानकारी गराउन चाहन्छु।
विशेष गरेर बेरोजगारलाई स्वरोजगार सिपमूलक तालिमहरू चाहिँ कतिलाई दिनुभयो तपाईँ वडा नम्बर 12मा र नयाँ योजना चाहिँ के के छन् र औद्योगिक क्रान्ति मगलसेन नगरपालिका औद्योगिक क्रान्ति गर्न अब के गर्नु पर्ला दाजु?
मगलसेन नगरपालिकामा औद्योगिक क्रान्ति गर्नका लागि त थुप्रै कुराहरूको आवश्यक छ। हामी खालि बोलेर मात्रै हुने छैन र त्यो किसिमको 5 वर्ष अथवा 10 वर्ष प्लानिङ बनाएर अगाडि बढ्नेछ। हामीले प्लानिङ गर्दाखेरि अहिले जुन हाम्रो दक्ष जनशक्तिहरू विदेश पलायन भएको छ त्यसलाई स्वदेशमै रोक्नका लागि एउटा आकस्मिक प्लान बनाउन आवश्यक छ। त्यो प्लानका निमित्त हामीले के गरिरहेका छौँ भने कृषि पेसालाई नै बढी जोड दिनुपर्दछ र एक घर एक करेसाबारी हुनुपर्दछ, एक घर एक उत्पादन, विभिन्न उत्पादन क्षेत्रमा राज्यले कृषिलाई बढी प्राथमिकता दिनुपर्छ र बाली बिमा जस्ता बिमाहरूलाई गर्नुपर्छ। अहिले पनि जङ्गली जनावरहरूले मान्छेले लगाइरहेको खेतीहरू खान दिन्न, उत्पादनहरू लिने बेला नै नाश भइरहेको छ। कहिले अब प्राकृतिक प्रकोप हुन्छ भने कहिले जङ्गली जनावरले विभिन्न कुराहरूको विनाश, खाद्य बालीको विनाश गरिरहेको छ। त्यसलाई रोक्नका लागि राज्यले हामीले पनि पहल गर्ने र राज्यलाई हामीले पहल गर्नका लागि घचघचाउने भन्ने कुराहरू भइरहेको छ। त्यसैले विदेश जाने जनशक्तिलाई रोक्नका निमित्त त्यहाँ विभिन्न बेमौसमी तथा मौसमी खेती प्रणालीलाई अगाडि बढाउने भन्ने कुराहरू हामी गरिरहेका छौँ। त्यस अन्तर्गत अहिले मेरै कार्यकालमा अब जस्तै च्याउ उत्पादनका निमित्त पनि त्यहाँ तालिम भइरहेको छ। त्यसपछि अब यो बेमौसमी तरकारी खेतीको लागि पनि तालिम भइरहेको छ र अन्य यस्तै कुराहरू जस्तै टमाटर खेती लगायत अब यो फलफुल खेतीहरूमा हामी त्यहाँ त्यो भूभाग कस्तो छ भने तल्लोतिर आँपहरू अम्बाहरू हुने, माथिल्लो लेक साइडतिर स्याउहरू, ओखरहरू अनि त्यसपछि नास्पतिहरू हुने भएका कारणले गर्दाखेरि हामी दुई केला खेती हुने भएकाले त्यो केला खेती, ओखर खेती र फलफुल खेतीलाई पनि जोड दिने, जसले धेरै वर्षहरू आम्दानी दिन्छ। जस्तै ओखरले 20-25 वर्ष आम्दानी दिन्छ, त्यस्तै गरी अब आँपले आम्दानी दिन्छ। त्यो आम्दानी भइसकेपछि जनताहरूलाई आत्मनिर्भर बनाउनका लागि विभिन्न यस्ता प्रणालीहरूको, यस्ता आधुनिक कृषि प्रणालीको विकास गर्ने भन्ने कुराहरू भइरहेको यहाँहरूका टेलिभिजन मार्फत जानकारी गराउन चाहन्छु।
विशेष गरेर गरिब दुखी सुकुम्बासी बाँसघाँसको खगेन्द्र बहादुर रावलजी, तपाईँले के के व्यवस्था गर्नुभयो, के के योजना छन्, कहिलेसम्म जनतालाई घर टिन छानो व्यवस्था गर्नुहुन्छ तपाईँले?
अहिले राज्यको नीति नै अब जुन मान्छेहरूको जुन खरहरू भएका घरहरूलाई व्यवस्थित गर्न टिन दिने कुरा विगत 5 वर्षदेखि नै भइरहेको थियो र हामी कहाँ पनि त्यो कार्यक्रम लागू थियो र यो वर्ष विविध कारणले त्यो कार्यक्रम लागू छैन र हामी खड भएका घरहरूलाई मुक्त गर्नका लागि हाम्रै 5 वर्षभित्र हामी पहल गर्नेछौँ र त्यो पहलका लागि हामीले नगरपालिका मार्फत नै सरकारलाई त्यस्तो विभिन्न ज्ञापन पत्रहरू नै हाम्रो मेयर साहबले बुझाएको कुराहरू पनि यहाँहरूका मार्फतमा जानकारी गराउन चाहन्छौँ। हाम्रो समाजमा बस्ने कुनै पनि मान्छेहरू अकालमा कसैहरूले खान नपाएर कसैको पनि मृत्यु नहोस् भन्नका लागि हामी उहाँ सजग छौँ। त्यसैले न्यायिक शासनका निमित्त अहिले हामीले गर्ने नागरिक प्रति हामी उत्तरदायी छौँ। नागरिक पनि राज्यप्रति र हामीप्रति उत्तरदायी हुनुपर्छ। अहिले दुईटा मिलेर नागरिक र हामी स्थानीय सरकार मिलेर हरेक कुराको खोज र अनुसन्धान गर्ने, के गर्दा हामीहरू जीवन सुखमय हुनसक्छ र त्यहाँको वडा बढीभन्दा बढी राम्रो हुनसक्छ, व्यवस्थित हुनसक्छ, वडालाई सुन्दर वडाको रूपहरूमा हामी नमुना वडाको रूपहरूमा वडालाई कसरी लिन सकिन्छौँ भनेर नागरिक र हामी जनप्रतिनिधिहरू मिलेर राज्यबाट आएको सीमित बजेटलाई पनि कसरी बढीभन्दा बढी उपयोग गर्न सकिन्छ र जनतालाई राहत दिन सकिन्छ भन्ने कुराहरूमा सचेत छौँ र त्यो सचेत भएर नै हामीले काम गरिरहेका छौँ।
कट गरेर फेरि गर्नु न, कट गरेर फेरि गर्नु न। विशेष गरेर वर्तमान अवस्थामा भौतिक पूर्व क्षेत्रमा बाटो, रोड पुल जुन तपाईँले बनाउनु भएको छ, त्यसो साथै विद्युत नपुगेको ठाउँमा पुर्याउनलाई तपाईँले के के गर्नुभयो र नयाँ योजना के के तयार पार्नुभएको छ अध्यक्ष हजुरले?
अहिले बान्नातली वडाको सन्दर्भमा मगलसेन नगरपालिका 12 को सन्दर्भमा कुरा गर्ने हो भने त्यहाँ करिब करिब 700 घरधुरीहरू छन्।
करिब 2550 जनसङ्ख्या छ र त्यो जनसङ्ख्या माझमा करिब 90% मान्छेका घरहरूमा विद्युत बलिसकेको छ र बाँकी 10%का घरमा जुन विद्युत बल्न बाँकी छ, हामीले यो वर्ष नै एउटा प्लानिङ गरेर जुन नगरबाट बजेट हामीलाई एलोकेटेड भएको थियो 29,50,000, त्यो 29,50,000 मध्ये 2.5 लाख 2,50,000 रुपियाँ त्यो क्षेत्रमा विनियोजन गरेका छौँ र त्यसले गर्दा आगामी यो फागुनभित्र, यो आर्थिक वर्षभित्र नै हामीले हरेक नागरिकहरूका घरहरूमा विद्युत बल्नेछ र करिब 100%का घरमा विद्युत बाल्ने गरेर हामीले त्यो प्लानिङ बनाएका छौँ र बजेट पनि एलोकेट गरेको यहाँहरूको टेलिभिजन मार्फत जानकारी गराउन चाहन्छु।
कट गर्नु न। विशेष गरेर वर्तमान अवस्थामा पर्यटक आकर्षणका लागि मगलसेन नगरपालिका वडा नम्बर 12 मा के छन् त्यस्ता, त्यसलाई अझै राम्रो व्यवस्थित गराउन खगेन्द्र बहादुर रावलजी तपाईँले के प्रयास गर्नुभयो र अरू नयाँ के छन्?
अब प्राकृतिक रूपमा हेर्ने हो भने मगलसेन नगरपालिका वडा नम्बर 12 एउटा सुन्दर वडाको रूपहरूमा रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ, जसको तल कैलाश खोलादेखि नै ठाँटीखानसम्म एउटा भूगोल छ र त्यो भूगोलमा जब माथिल्लो भूगोलमा 1478 हेक्टर वन जङ्गलले घेरिएको छ र पहिले पनि रामारोशन यदि पर्यटक क्षेत्र हुन्छ भने उपपर्यटक क्षेत्रको रूपमा हाम्रो ठाँटीखानदेखि लिएर अनि पुराना पानीलाई उपपर्यटक क्षेत्र घोषणा गर्ने भनेर 49 सालमा स्थानीय सरकारले त्यति बेलाको जिल्ला विकास समितिले त्यो किसिमको प्लानिङ गरेको थियो। तदनुसार हुन नसके तापनि अहिले हाम्रो लेकाली भेग जुन छ एकदम माथि प्राकृतिक स्रोतले अथवा वन जङ्गल हरियाली भरिपूर्ण छ। त्यसैले गर्दा त्यहाँ अँयारोको बन्ड भन्ने छ र त्यो कालागाउँको सिमानामा पर्छ। हामीसँग पनि त्यस्ता झरना जुन पातल झरना छ, त्यसपछि आएर तल त्यसको फेदीमा कैलाश खोलामा शिवको मन्दिर छ र माथि कौदान्ने खैरेज भन्ने छ। यावत कुराले गर्दा त्यो हेर्न लायक ठाउँ पनि भएका कारणले गर्दाखेरि नि पर्यटकहरू आउने सम्भावना देखिन्छ। अहिले त विभिन्न कुराहरू यो अवस्थामा हेर्दाखेरि त्यहाँ पर्यटकहरू त्यति आउने त देखेको छैन र भविष्यलाई हेर्दा र हामीले त्यसलाई अझै व्यवस्थित बनाउँदै जाँदा आएका पर्यटकहरूलाई पनि हामीले उहाँहरूलाई अब विभिन्न माया ममता दिन सक्यौँ भने अथवा अतिथिलाई पाहुनाको रूपहरूमा हामीले आफ्नो हरेक कुराले उहाँहरूलाई स्वागत गरेको खण्डहरूमा भविष्यमा त्यहाँ पर्यटक भित्रन सक्ने सम्भावना देखिन्छ। त्यो पर्यटक भित्रनका लागि हामीले वडाले नगरले गर्नुपर्ने के छ, ती थुप्रै कामहरू गर्न बाँकी रहेका कामहरू, त्यहाँ माथि धुरेला देवीको मन्दिर पनि छ र त्यो सबैभन्दा टप छ। त्यहाँबाट हेर्दा उता चिसापानी, कैलालीको चिसापानीमा जुन पुल छ त्यहाँसम्म पनि देखिन सक्ने ठाउँहरू भएकाले त्यति हाएस्ट उचाइ भएकोले गर्दाखेरि पर्यटक आउनका लागि अब न्यूनतम पूर्वाधारहरू बनिसकेका र अब केवल त्यसको बारेमा, त्यहाँको सुन्दरताको बारेमा अरूलाई जानकारी गराउनु बाँकी रहेका कारणले गर्दा भविष्यमा हामी त्यहाँको विभिन्न कुरालाई लिएर प्रचार प्रसार गर्नेछौँ र त्यहाँका जुन किसिमको हेर्न लायक ठाउँहरूलाई विभिन्न माध्यमद्वारा अनि अहिलेको जुन यो आधुनिक प्रणालीद्वारा विभिन्न टेलिभिजनद्वारा अब फेसबुकद्वारा विभिन्न कुराहरूले मान्छेलाई आउनु योग्य बनाउनका लागि हाम्रो निमन्त्रणा रहनेछ र प्रचार प्रसार रहनेछ र सन्देशमूलक अब जिङ्गल पनि हामी त्यसको बारेमा बजाउनेछौँ भन्ने कुराहरू यहाँहरूका टेलिभिजन मार्फत जानकारी गराउन चाहन्छु।
वर्तमान अवस्थामा जितेर तपाईँले के दिनुहुन्छ र के गर्नुहुन्छ?
अब जनताका माझमा हुन त म पहिले गैर सरकारी क्षेत्रमा काम गर्थेँ र जनताका माझमा मैले पनि अब सबैभन्दा जनताको सेवा गर्नुपर्छ, जनताको यदि सेवा गर्ने प्रबल चाहना जुन मेरो थियो र त्यही अनुरूप म राजनीतिमा होमिएको हुँ र मैले सुरुदेखि नै के भन्दै आएको छु भने अहिलेसम्म जतिसुकै जनताका बिचमा काम गरे उनीहरूले हरेक कुरालाई जनतालाई तस्बिर आफै बोल्दछ भनेर कुनै पनि कुराहरू देखाएन अथवा स्रोतको सही रूपमा जो व्यक्तिलाई जो वर्गलाई स्रोत गएको त्यो वर्गले पाएन र मैले यदि नेतृत्व गरेका खण्डमा जनताका माझमा राज्यले प्रवाह गरेको स्रोत जानेछ र उहाँहरूले जसका लागि खर्च भनेको त्यही व्यक्तिलाई जानेछ र र असल शासनको सुरुवात हुनेछ, भ्रष्टाचार न्यूनीकरण हुनेछ र विभिन्न पछाडि पारिएका र परेका वर्गहरूको हितमा म बढी समर्पित हुनेछौँ भनेर मैले जनतालाई जुन प्रतिज्ञा गरेको थिएँ र मैले मेरो कार्यकालमा राज्यबाट आउने स्रोत सही रूपहरूमा सदुपयोग गर्न र जनताका टटका र आवश्यकता जहाँ निड छ न्यायिक रूपहरूमा बजेटको विनियोजन गर्छौँ भनेको थियौँ। त्यो अनुसार मैले गर्ने जुन जनताका माझमा प्रतिबद्धता गरेँ, भविष्यमा विभिन्न समन्वय सहकार्य गरेर म अगाडि बढ्ने जुन मैले प्रतिज्ञा गरेँ, त्यो प्रतिज्ञाका कारणले जनतालाई मलाई पत्याए र मलाई जिताए र म जति जेलसम्म जनताका अहिले मेरो पिरियड अफ टाइम भनेको 5 वर्ष हो, म 5 वर्षसम्म जनताको सेवा गर्नेछु र जनताका भनेका जुन चुनावी बेलामा जुन मैले वचनबद्धता दिएका थिएँ ती वचनबद्धता पुरा गर्नेछु र मलाई जसले मलाई मत दिएर ऋण बोकाउनु भएको छ त्यो ऋणको निश्चित रूपमा मैले उहाँहरूको शोध भर्ना गर्नेछौँ। उहाँहरूको इच्छा र आकाङ्क्षालाई पूर्ति गर्नका लागि मेरा हर कदमहरू जनता निहित हुनेछन् भन्ने कुरा यहाँहरूको टेलिभिजन मार्फत जानकारी गराउन चाहन्छु।
विशेष गरेर अन्तिममा वडावासी जुन भीमसेन नगरपालिका वडा नम्बर 12 का जनताले विश्वास, मङ्गलसेन नगरपालिका वडा नम्बर 12 का जनताले जुन विश्वास भरोसा गरेर तपाईँलाई जिताउनु भयो, अन्तिममा के भन्न चाहनुहुन्छ मङ्गलसेन नगरपालिका वडा नम्बर 12 का खगेन्द्र बहादुर रावलज्यू तपाईँले?
मोगल सिंह। म सम्पूर्ण मलाई मत दिने जनतालाई, माया गर्ने जनतालाई अनि मेरा शुभचिन्तक इष्टमित्र दाजुभाइहरूलाई यो टेलिभिजन मार्फत हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँहरूको माया ममता र स्नेहले मलाई जुन राजनीतिप्रतिको भारी बोकाउनु भएको छ, यो भारीमा म कहिले पनि थकित हुने छैन र तपाईँहरूले जुन आशा र भरोसा म माथि बोकेका छन् ती आशा र भरोसा पुरा गर्नका लागि मैले चाहे राजनीति ओहदामा जाउँ र राजनीति ओहदाभन्दा बाहिर बसौँ र मैले जहिले पनि जनता अनुकूल नै काम गर्नेछु, भ्रष्टाचार निवारणका लागि काम गर्नेछौँ र विधिको शासन कसरी सञ्चालन गर्न सकिन्छ भन्ने कुराहरू नागरिकहरूलाई बढीभन्दा बढी महत्त्व दिएर कसरी सचेतीकरण गर्न सकिन्छ, राज्यप्रति जिम्मेवारी र दायित्व कसरी नागरिकहरूले दिएको जिम्मेवारी र दायित्व कसरी पुरा गर्न सकिन्छ भनेर म जनताप्रति उत्तरदायी हुनेछु भन्न चाहन्छु तपाईँको यो टेलिभिजन मार्फत।
हस्, न्युज 9 टेलिभिजन विशेष गरेर मङ्गलसेन नगरपालिका वडा नम्बर 12बाट खगेन्द्र बहादुर रावलज्यूले यहाँको सामाजिक आर्थिक भौतिक पूर्वाधार बाटो रोड विभिन्न समृद्धि र विकासका लागि गरेका प्रयास योजनाहरू न्युज 19 टेलिभिजनमा राखिदिनु भएको र देशकै उत्कृष्ट र नमुना वडाध्यक्ष बन्न आफूले गरेका प्रयास योजनाहरू र सम्पूर्ण वडाका गतिविधि राखिदिनु भएकोमा न्युज 19 टेलिभिजनको तर्फबाट मङ्गलसेन नगरपालिका वडा नम्बर 12बाट खगेन्द्र बहादुर रावलज्यू हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि, कमल सरलाई म पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। मलाई यो न्युज 99 एनपीमा बोलाउनु भयो र केही आफ्ना भावनाहरू पोख्ने अवसर दिनुभएकोमा यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र सम्पूर्ण यो टेलिभिजन हेरेका श्रोतागणहरूलाई पनि अनि मैले बोलेका कुराहरू के कस्ता छन् भन्ने कुरा निहालेर अनि सकारात्मक सुझाव दिनका लागि पनि सम्पूर्ण जनताहरूलाई, सम्पूर्ण नागरिकहरूलाई, सम्पूर्ण शुभचिन्तकहरूलाई अनुरोध गर्न चाहन्छु।
हस्, thank you very much sir.
ल, thank you हजुर, धन्यवाद।